के अब यो एनपिएल मेरो नाममा छ, अब चाहिँ क्यानसँग टन्न पैसा असुल्छु भन्न खोज्नु भयो उहाँले?
एउटा व्यक्तिले को कारणले गर्दाखेरि यो विवादै निकाल्छु, म विवादै सिर्जना गर्छु भनेर एउटा भनौँ न अड्कल थापेको जस्तो पनि देखिन्छ। किनकि प्रशस्त टाइम हुँदा हुँदै पनि उहाँले चाहिँ एउटा समयमा भन्न नसक्नु, एनपिएलको यो यति विवाद हुन्थ्यो, उहाँले चाहिँ आफ्नो नाममा थियो, अथोरिटी थियो र क्यानमा चाहिँ एउटा गलत थियो भने चाहिँ उहाँले एनपिएलको लोगो सार्वजनिक हुने बित्तिकै भन्नुपर्ने हुन्थ्यो।
यो त सुरुमा तपाईँले के भन्न सोध्न चाहेँ भने पूर्व क्रिकेटर चाहिँ आमिर अख्तरले चाहिँ नेपाल प्रिमियर लिग चाहिँ उहाँले नै दर्ता गरेर पहिला नै धनगढीमा नेपाल प्रिमियर लिग गराइसक्नु भएको रहेछ।
हजुर, हो,
अहिले क्यानले नै त्यही नामले अहिले नेपाल प्रिमियर लिग गर्दैछ।
हजुर।
यो चाहिँ विवाद देखिएको छ, यसको बारेमा के बुझ्नु भएको छ तपाईँले?
यो विवाद स्वाभाविक पनि हो, किनकि पहिला डिपिएल हुनुभन्दा पहिला एनपिएल हाम्रो भइसकेको थियो र त्यो हुँदाखेरि चाहिँ क्यानबाट चाहिँ भनौँ न त्यसलाई रोकिएको थियो, एनपिएललाई रोक लगाइएको थियो। त्यसपछि नयाँ फर्मेटको चाहिँ डिपिएल आएको थियो, कैलाली धनगढीमा भएको थियो त्यो चाहिँ। अनि यो लगत्तै तपाईँको अरू लिगहरू, फ्रेन्चाइजहरू लिगहरू भएको थियो, तर अब भनौँ न त्यो दर्ताहरूमा के थियो समस्या, त्रुटिहरू थियो होला, त्यो कारणले पनि रोकिएको थियो, हुन थियो त्यो, न त त्यति बेलादेखि नै कन्टिन्यू हुन सक्थ्यो एनपिएल चाहिँ। अनि यो अहिले क्यानले नै गरेको निर्णयहरू भयो, अरू बोर्डले भन्दा स्ट्रङ त अरू कुनै पनि हुँदैन खेलकुद संस्थामा, क्रिकेटमा नेपाल क्रिकेट सङ्घभन्दा माथिको संस्था कुनै पनि हुँदैन र उहाँले गरेको दर्ताहरूमा केही त्रुटि होला, क्यानले केही उहाँसँग परामर्श नबुझिकन अथवा नलिकन चाहिँ गरेको एउटा हतारको निर्णयले गर्दाखेरि त्यस्तो होला। यो सामान्य विवाद जस्तो लाग्छ, यो चाहिँ सल्भ हुन्छ, यो एनपिएल चाहिँ हुन्छ जस्तो लाग्छ।
तर दर्ता भएर नि एकचोटि खेल भइसकेको त क्यानलाई थाहा होला नि।
पक्कै पनि अभियसली थाहा छ, तर रोकिएको थियो, क्यानले नै रोकाएको थियो, त्यो म्याच चाहिँ हुन सकेको थिएन, त्यसले चाहिँ मान्यता पाएको थिएन, पछि चाहिँ मान्यता नपाएर हटाइएको थियो र पछि त्यही ठाउँमा चाहिँ डिपिएल भनेर धनगढी प्रिमियर लिग भनेर त्यसरी गराइएको थियो, एनपिएल भनेर पहिला संस्करण खेलाइयो र पछि चाहिँ त्यो हटाइसकेपछि चाहिँ ब्रेक लाएर एक वर्षको ग्यापपछि डिपिएल खेलाइएको थियो। यो चाहिँ क्यानलाई थाहा अवगत भएको कुरा पनि हो र क्यानले रोक लाएर मान्यता नदिएपछि चाहिँ यो लिगले मान्यता नपाएको भनेको कारणले गर्दाखेरि चाहिँ यो लिग भएको जस्तो मलाई लाग्छ।
उहाँले चाहिँ आमिर अख्तरले चाहिँ पूर्व खेलाडीले चाहिँ के भन्नुभएको छ भने एक हप्ताको टाइम पिरियड दिएर क्यानलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाएको छ।
हजुर, हो,
अब चाहिँ के हुन्छ उहाँ, अब क्यानले उहाँसँग सहमति गर्छ कि यो एनपिएल नै रद्द हुन्छ कि के हुन्छ अब?
हजुर। एनपिएल नै रद्द हुने अवस्था त पुग्दैन, किनकि पहिला पनि भइसकेको र बिचमा क्यानकै कारणले गर्दाखेरि रोकाइएको थियो, मान्यता नपाएको कारणले एनपिएल चाहिँ हुन्छ, तर चाहिँ उहाँसँग चाहिँ सहमति भएर के कुराहरू नमिलेको छ होइन, एउटा व्यक्ति र संस्थामा केही कम्बिनेसन गरेर अथवा उहाँले पनि एउटा दर्ता गर्नुभएको हो, स्वाभाविक पनि हो उहाँले बोल्नु, एउटा जिज्ञासा राख्नु पनि, र यो सबै कुराहरू विवाद मिल्छ र एनपिएल चाहिँ जसरी पनि हुन्छ जस्तो लाग्छ।
अर्को आमिर अख्तरकोमा चाहिँ उहाँ के देखियो भने जब क्यानले एनपिएल गर्दैछ भनेर यत्रो अनाउन्समेन्टहरू गर्दा होइन, खेलाडीहरू छनौट गरिसक्दा, मार्की प्लेयरहरू छनौट गरिसक्दा पनि आजसम्म उहाँले ननिकाल्नु भएको कुरा अहिले चाहिँ किन निकाल्नु भयो?
हो।
उहाँले चाहिँ के अब यो एनपिएल मेरो नाममा छ, अब चाहिँ क्यानसँग टन्न पैसा असुल्छु भन्न खोज्नु भयो उहाँले, कि के हो, के देखिन्छ?
त्यो चाहिँ कसो भन्दाखेरि उहाँको पनि एउटा कमी कमजोरी हो, किनकि एनपिएलको नाम क्यानले अब आफ्नो रेस्पोन्सिबिलिटी पूर्ण रूपमा निभाएको थियो, लोगो सार्वजनिक गर्ने कुरामा होस् अथवा चाहिँ भनौँ न प्रेस मिट गर्ने कुरामा होस्, खेलाडी मार्की प्लेयर गरिसकेपछि प्रशस्त टाइम थियो, खेलाडी अक्सनको लागि एकदमै एक डेढ महिनाको ग्यापिङ थियो होइन, मार्की प्लेयरहरू पहिल्यै एनाउन्स गरिसकेको थियो, अनि टिमको नामहरू दर्ता गर्नेदेखि लिएर सबै कुराहरू क्यानले एकदम आफ्नो एउटा प्रोसेसमै गरिरहेको छ। तर चाहिँ एउटा व्यक्तिले को कारणले गर्दाखेरि यो विवादै निकाल्छु, म विवादै सिर्जना गर्छु भनेर एउटा भनौँ न अड्कल थापेको जस्तो पनि देखिन्छ, किनकि प्रशस्त टाइम हुँदा हुँदै पनि उहाँले चाहिँ एउटा समयमा भन्न नसक्नु, एनपिएलको यो यति विवाद हुन्थ्यो, उहाँले चाहिँ आफ्नो नाममा थियो, अथोरिटी थियो र क्यानमा चाहिँ एउटा गलत थियो भने चाहिँ उहाँले एनपिएलको लोगो सार्वजनिक हुने बित्तिकै भन्नुपर्ने हुन्थ्यो होइन।
यो त सुरुमै उहाँले चाहिँ मेरो नाममा छ भनेर क्यानलाई चाहिँ ध्यानाकर्षण पत्र उतिखेरै बुझाउनु पर्ने थियो नि त।
हो, एकदमै बुझाउनु पर्थ्यो, प्रेस मिट गर्नुभन्दा पहिला, एनपिएलको लोगो दर्ता गर्नुभन्दा पहिला होइन, एनपिएलको बारेमा सबै मार्केट प्लेयरहरू अथवा चाहिँ टिम दर्ता हुनुभन्दा पहिला नै गरेको भए आज यति ठुलो विवादहरू आउन सक्थेन, उहाँलाई पनि समस्या हुन सक्थेन। तर चाहिँ यो उहाँले पनि ढिला गर्नुभयो, थाहा हुँदा हुँदै पनि उहाँलाई थाहा नभएर पनि होइन, एनपिएलको व्यापक प्रचार भइरहेको छ होइन। यो गर्दा गर्दै पनि अब उहाँको कमी कमजोरीले गर्दाखेरि चाहिँ उहाँले नै एउटा इस्युको लागि ढिलो गरिदिने र फेरि अन्तिममा आएर चाहिँ सबै कुराहरू मिलिसकेपछि खेलाडी अक्सनदेखि लिएर मार्की खेलाडी टिमले सबै आफ्नो टिमहरूले चाहिँ एउटा 11-11 जना खेलाडी छानिसकेको अवस्था छ। सबै टिमले चाहिँ एउटा भनौँ न कोच पनि लुम्बिनी बाहेक सबै टिमले आफ्नो सबैले एउटा प्रमुख कोच पनि राखिसक्नु भएको छ। त्यो गर्दा गर्दै यो अन्तिम अवस्थामा आएर यो गर्नु चाहिँ पक्कै पनि गलत हो र यसमा चाहिँ उहाँले कन्भिन्स हुनुहुन्छ र क्यानसँग केही कुराहरू उहाँको पनि होला र यो कुराहरू मलाई मिल्छ जस्तो मलाई लाग्छ।
मिल्छ अनि एनपिएल हुन्छ तपाईँको विचारमा?
जसरी पनि हुन्छ एनपिएल चाहिँ रोकिनु हुँदैन। यो लामो समयपछि आएको एउटा अवसर हो, प्लेटफर्म हो, खेलाडीहरूको लागि एउटा ठुलो अपर्च्युनिटी हो र त्यति मात्र नभएर एउटा टिमहरूले पनि त्यति नै बढी लगानी गर्नुभएको छ। खेलाडीहरूलाई पनि एउटा हाम्रो खेलाडीहरूले पनि आज चाहिँ 5 लाख, 10 लाख, 15 लाख एउटा मार्की खेलाडीहरू त 20 लाखमा एउटा नेपालको लिग खेल्दै हुनुहुन्छ भनेपछि योभन्दा ठुलो कुरो नेपाली प्लेयरको लागि पनि अरू छैन। र त्यो मात्र नभएर टिमले खेलाडी किन्ने मात्र होइन कि एउटा टिम पनि स्ट्रङ गराउनुपर्छ, खेलाडीहरूलाई प्लेटफर्म दिनुपर्छ भनेर आज विदेशी कोचहरू सुद्धा ल्याउनु भएको छ। आज तिनवटा टिममा नेपाली कोच हुनुहुन्छ भने अन्य टिममा हेर्नुहुन्छ भने विदेशी कोच हुनुहुन्छ, हाम्रा पूर्व कोच हुनुहुन्छ। जस्ता गर्दाखेरि एउटा खेलाडीहरूलाई पनि एउटा सिक्ने पनि एउटा ठुलो अवसर चाहिँ एउटा टिमहरूले चाहिँ सिर्जना गरेको छ।
घरेलु क्रिकेटरहरूको अक्सन चाहिँ भर्खर सिद्धिएको छ।
हजुर हजुर।
यहाँ चाहिँ के भनिरहेछन् भने खासमा यी क्रिकेटरहरूले चाहिँ आफूले छानेको टिमबाट चाहिँ खेल्न दिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। तपाईँ विचार के लाग्छ, यो अहिले जुन अक्सन मार्फत जुन प्लेयर छानिए यो ठिक हो कि आफूले छानेको टिमबाट खेल्न दिएको भए राम्रो हुन्थ्यो? तपाईँलाई के लाग्छ यसमा यो विषयमा?
यस्तो हुन्छ, यस्तो अक्सन त अब सबै लिगहरूमा अक्सनकोबाट नै खेलाडीहरू हुने हो, अक्सनबाट नै खेलाडी किनबेच गरिने हो। तर हाम्रोमा चाहिँ के चाहिँ सिस्टम छ भयो भन्दाखेरि अन्य लिगहरूमा हेर्नुहुन्छ भने चाहिँ खेलाडीलाई जति पनि बोली लगाउन पाइन्छ, जस्तै हाई रेटका खेलाडीहरू, अलिकता चलेका खेलाडीहरूलाई चाहिँ जति पनि लाउन सकिन्छ। तर हाम्रोमा चाहिँ लिमिटेड थियो, 15 लाखमा रोकिएको थियो, जसमा पनि 15 लाखमा रोक्दाखेरि पनि 12 जना खेलाडी चाहिँ 15 लाखमा बिक्नु भएको थियो, 12 जनालाई एउटा हाई रेटमा दिएको थियो भने जस्तै अब ठुला खेलाडीहरू जस्तै गुलसन झा, अनिल शाह, ललित राजवंशी, सागर ढकाललाई चाहिँ सबै टिमले चाहिँ एउटा नजर लगाएको अवस्था थियो।
लिमिट
सबै टिमले चाहिँ आफूले आफ्नो टिममा तान्नका लागि आतुर भएको देखिन्थ्यो, तर उहाँहरू पनि 15 लाखमा बिक्नु भएको थियो। यसमा चाहिँ यो पहिलो वर्ष भएर यस्तो भएको होला, तर योमा चाहिँ सच्याउनुपर्छ, किनकि खेलाडीलाई चाहिँ जति पनि बोली लगाउन टिमहरूले एउटा व्यवस्थापनले एउटा टिम ओनरले चाहेको खण्डमा त जति पनि पैसा दिन सक्यो नि त। हिजोको दिनमा एउटाले भन्नुभएको थियो हामीले गुलसन झाका लागि 25-30 लाख पनि खर्च गर्न तयार थियौँ भनेर पनि भन्नुभएको थियो एउटा टिम ओनरले होइन। गर्दाखेरि यस्ता कुराले गर्दाखेरि खेलाडीले चाहिँ भनौँ न आर्थिक स्थितिमा अलिकति खुम्चियो, खेलाडीको अलिकति भ्यालु घट्यो कि जस्तो पनि मलाई लाग्छ, किनकि ठुला खेलाडीहरूको। तर यो पहिलो वर्षमा सबै कुराहरू खोज्नु पनि हाम्रो गलत हो र टिमलाई आफ्नो टिममा जान दिँदै गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने नेपालका अधिकांश खेलाडीहरू भनेको लुम्बिनी र सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू हुनुहुन्छ। त्यस्तो दिएको खण्डमा दुईवटा टिम मात्र स्ट्रङ हुने र अरू टिमहरू चाहिँ अलिकति कमजोर हुने। मधेस, लुम्बिनी र सुदूरपश्चिम बाहेक त अन्य टिमको त केही पनि उस रहँदैन होइन। अरू प्रदेशका कोशीबाट हेर्नुहुन्छ भने एकदमै कमै खेलाडी हुनुहुन्छ। गण्डकीबाट जस्तै करण केसी, सन्दीप लामिछाने, अब भनौँ न त्यो बाहेक अरू खेलाडीहरू किशोर महतो लगायतका खेलाडीहरू बाहेक अरू हुनुहुन्न। र लुम्बिनीबाट हेर्नुहुन्छ भने नेपालका कप्तान रोहित कुमार पौडेल हुनुभयो, कुशल मल्ल हुनुभयो, कुशल भुर्तेल हुनुभयो, त्यो मात्र नभएर प्रतीक जीसी हुनुभयो, सोमपाल कामी हुनुभयो, अविनाश बोरा हुनुभयो लगायतका प्रशस्त खेलाडीहरू लुम्बिनीले जन्माएको छ, मधेस प्रदेशले जन्माएको छ, सुदूरपश्चिमले जन्माएको छ। गर्दाखेरि चाहिँ यस्तो गर्दाखेरि सबै खेलाडीको के हुन्छ ड्रिम भन्दाखेरि आफ्नै क्षेत्रबाट प्रतिनिधित्व गरौँ भन्ने खालको ड्रिम हुन्छ। यो कुराले गर्दाखेरि अलिकति साँगुरिन्छ हाम्रो चाहिँ नेपाली खेलाडी भइसकेपछि आफ्नो एरिया मात्र होइन, आफ्नो भूगोल होइन कि सिङ्गो देशलाई प्रतिनिधित्व गर्नुपर्ने एउटा अवस्था हुनसक्छ। सिङ्गो एउटा भनौँ न त आफूमा चाहिँ एउटा त्यो रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कारणले गर्दाखेरि यसरी टिम फिजारिएको चाहिँ एकदमै राम्रो हो। मार्की प्लेयरलाई पनि एउटा ड्र मार्फत पब्लिक गरियो, टिमहरूले चाहिँ गरियो, कुनै टिमले पनि यो ठुलो यो सानो भन्ने पाएन। नत्र भए चाहिँ त्यो ड्र नगरेको भए कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेलाई कुन टिमले राख्ने भनेर सबै टिममा चाहिँ होडबाजी चल्थ्यो, एउटा व्यापक प्रतिस्पर्धा हुन सक्थ्यो। त्यो नभएर एउटा टिम मार्की प्लेयरलाई चिट्टा मार्फत नै गरियो र अक्सन गराउनु एकदमै राम्रो। तर चाहिँ अक्सनमा चाहिँ लिमिटेड चाहिँ गर्नु हुँदैन, अक्सनलाई चाहिँ फुकुवा गर्नुपर्छ।
यो लिमिटेडले गर्दाखेरि क्रिकेट प्लेयरलाई अलिकति आर्थिकमा असर गरेकै हो।
असर गरेको पक्कै पनि गरेको, किनकि ठुला प्लेयरहरूलाई चाहिँ यसले चाहिँ अलिकता भनौँ न अलिकता सबैको नजरअन्दाज परेका खेलाडीहरू जस्तै गुलसन झा टप अलराउन्डर हुनुहुन्छ, अनिल कुमार शाह त्यस्तै हुनुहुन्छ, ललित राजवंशी, सागर ढकाल जस्ता हजुर एकदमै भयो।
आठवटै टिमको भिडन्त भयो नि त उनीहरूको अगाडि।
तर चाहिँ गोला प्रथा गर्दाखेरि चाहिँ केही भाग्यशाली टिममा रूपमा चाहिँ कर्णाली र जनकपुरले चाहिँ अलिकता ठुला नाम चलेका खेलाडीहरूलाई चाहिँ गोला प्रथामा लकी ड्रमा चाहिँ उहाँहरूले पाउनुभयो। कर्णाली, जनकपुर र लुम्बिनी चाहिँ केही अलिकता भनौँ न भाग्यमानी साबित हुनुभयो उहाँहरूले चाहिँ गोला प्रथा गरेको खण्डमा चाहिँ। गर्दाखेरि यस्तो गर्दाखेरि गोला प्रथामा कुनै टिमलाई चाहिँ घाटा भयो, जस्तो सुदूरपश्चिमले कुनै पनि खेलाडीहरू पाउनु भएन होइन, अब भनौँ न उसले पाउनु भएन। गर्दाखेरि जनकपुर, लुम्बिनी र तपाईँको कर्णाली चाहिँ के तुलनात्मक रूपमा चाहिँ केही बलियो देखियो अक्सनमा चाहिँ।